Guys, good morning, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अहिले चाहिँ ठ्याक्कै बिहानको 2:45 गइसक्यो। अहिले चाहिँ हामी उठिसकेका छौँ मम्मी र म। अनि आज चाहिँ हामी मुकुमलुङ अर्थात् पाथिभरा देवीको दर्शन गर्नेछौँ बिहानै। अब हामी यहाँनिर फ्रेस हुनुपर्ने हुन्छ, लुगाहरू लाउनु पर्ने हुन्छ है हल्का। अनि लगभग हामी माथि 4, 4:30देखि 5 बजीसम्ममा पुग्छौँ होला। अनि बाटोमा हामी बिस्तारै जानुपर्ने हुन्छ किनभने अँध्यारो अँध्यारो छ, लड्न सकिन्छ है। सो मम्मी चाहिँ लुगा लाउँदै हुनुहुन्छ, अब म पनि लुगा चेन्ज गर्नेछु। अनि तपाईँहरूलाई बाटोमा आज के के गर्छौँ त हामी सब कुरा यो ब्लगमा म देखाउन कोसिस गर्नेछु। के कति देखाउन सक्छु त्यो त थाहा छैन है। ओके, let's see के के गरिन्छ। अब म पनि लुगा लाउँछु अनि त्यसपछि फेरि एकचोटि सानो भिडियो म बनाउनेछु त्यसको पनि। अब हेर्दैछौँ है कस्तो हुन्छ आज, मौसमले कतिको साथ दिन्छ। पानी पर्ला पर्ला जस्तो छ, पानी नपर्दियो भने चाहिँ हामीसँग फेरि छाता पनि छैन नि त, अनि छाता पनि ल्याइएन, त्यो भएर पानी चाहिँ नपर्दियो हुन्थ्यो जस्तो लागिरहेछ। हेरौँ अब के के कुराहरू म देखाउन सक्छु है त तपाईँहरूलाई। यहाँ भएको मुख्य मुख्य कुराहरू, विशेष कुराहरू देखाउन सके राम्रो हुन्थ्यो जस्तो त हामीलाई पनि लागिरहेछ, मलाई पनि लागिरहेछ। हेरौँ के के देखाउन सक्छ है त। Let's see. ल फाइनल्ली अब हामी चाहिँ रेडी भइसक्यौँ, टक्क जुत्ता सुत्ता लाएर है। अब मम्मी चाहिँ खोइ के बिग्रियो अरे फाके याक्न। मैले चाहिँ पूजा सामानहरू लाउनु पर्ने हुन्छ यहाँ है। टक्क यहाँ राखेर म पूजा सामान लाउने छु गाइजहरू। कालो हुँदैछ। तलमा माथि भएको राम्रै नै छु। ल फाइनल्ली हामी चाहिँ अब आइपुग्यौँ। हल्का झिसमिस झिसमिस हुँदैछ है। मम्मी यहाँ हुनुहुन्छ, मम्मी कडा हिँड्दै हुनुहुन्छ, कालो छ केही देखिँदैन रहेछ नि। अब हामी चाहिँ आइपुग्यौँ। लास्टै चिसो, ओहो हातले फोन समाउनै सकेको छैन, त्यही पनि मैले चाहिँ कष्ट गरेर, एकदमै कष्ट गरेर समाइरहेको छु। दामी भ्यू देखिरहेछ है, दामी छ दामी। आज चाहिँ जस आज मौसम चाहिँ खुलिरहेछ। माथि अघि पूजा पनि गर्दै हुनुहुँदो रहेछ त्यहाँ गेटमा पुगेर। दामी। अनि अर्को कुरा, यहाँ आउँदाखेरि चाहिँ जहिले पनि तातो तातो लुगा लाएर आउने है। अनि टक्क फाइनल्ली हामीले चाहिँ यहाँ गेटमा पूजा गरिसक्यौँ है, यहाँ र उहाँ हो। अब हामी चाहिँ मम्मी र म भित्र छिर्दैछौँ। मम्मी त्यहाँ घन्टी बजाउँदै हुनुहुन्छ, म चाहिँ नबजाइ छिर्नु पर्यो आज है। जय पाथिभरा माता के। रमाइलो छ है, रमाइलो छ, दामी मौसम चाहिँ खुलिरहेछ आज है। बब्बाल छ डाँडा कुँडा, पछाडिको भ्यू दामी छ, दामी देखिरहेछ है। जे होस् छिर्ने बेलामा एउटा घन्टी त बजाउनु पर्थ्यो। अब हामी जानुपर्ने हुन्छ यहाँदेखि थोरै हिँडेपछि हामी मन्दिर पुग्छौँ। मन्दिरमा पुगिसकेपछि आज चट्ट पूजासुजा गरेर फर्किनु पर्ने हुन्छ है। जस आज हिउँ चाहिँ परेको छैन रहेछ, हिउँले नत्र यिनीहरू सबै ढाकेको हुन्थ्यो यो पाखाहरू। मौसमले पनि दामी साथ दिएको छ आज। अब धेरै कुरा त के भन्नु होइन, मौका मिलेछ भने तपाईँहरू पनि यहाँनिर घुम्न आउनुहोला। घुम्नभन्दा पनि विशेष प्रार्थना गर्न मान्छेहरू भन्ने गर्छन्, यहाँ प्रार्थना गऱ्यो भने आफूले मनमा जे कुरा 100% दिएर गरेको छ, आफ्नो भित्री मनबाटै कुनै कुराहरू गरे हुन्छ नि त, कुनै काम, त्यो काम चाहिँ अवश्य पनि पुरा हुन्छ भन्छन् है। अब त्यो त कतिसम्म साँचो हो त्यो त थाहा छैन, तर मौका मिलेछ भने तपाईँहरू पनि यहाँनिर प्रार्थना गर्न चाहिँ आउनुहोला। आमा चाहिँ कडा हिँड्नुभयो आज। आज कस्तो डेन्जर हिँडेको क्या, हामी लगभग 3:40तिर हिँडेको थियौँ, अनि 1 बजी नै हिँड्ने मान्छेहरूलाई टपेर हामी यहाँ आइरहेको छौँ कि। कोही मान्छे 1 बजी नै हिँडिरहेको रहेछ, उहाँहरूलाई पनि टपेर हामी चाहिँ अहिले अगाडि नै आइपुगिसकेका छौँ कि। पारी डाँडातिर त हल्का हिउँ देखिँदैछ, यहाँ चाहिँ छैन रहेछ। दामी छ जे होस्। अब त्यस्तो पिच भन्नु आएछ, प्लास्टरै नभए पनि जे सोलिङ लाएर होइन, बाटोहरू चाहिँ जब पैदल यात्रा स्टार्ट हुन्छ त्यहाँदेखि नै सोलिङ चाहिँ छ है। जय पाथिभरा माता। वाउ वाउ, भ्यू चाहिँ बब्बाल छ है। ल यो तल त जङ्गल रहेछ सबै। यहाँ के भएको, यो फडानी गरे हो कि के हो यो यति साह्रो? ल ए पुरा होस् है। हामीले त यस्तो मालाहरू नै ल्याएनछौँ नि योचोटि त, के हालिदिएको छ त्यहाँ? हालिदिएन होला तिनीहरूले।
चित्ता
फाइनल्ली हामीले चाहिँ पूजा पनि गरेँ। ल पालो आइसकेको छ, मम्मी चाहिँ जाँदै हुनुहुन्छ त, मम्मी जाँदै हुनुहुन्छ। भयो मम्मी आउनु है, लट्ठीहरू है बिर्सिनुहुन्छ है।
आइपुग्यो।
घाम पनि दामी हुँदै रहेछ।
अरू कुरा त केही भन्न सक्दिनँ। पाथिभरा माताले सबैको रक्षा गरून् है, सधैँ रक्षा गरून् है त। ल अब खुट्टा चाहिँ म चाहिँ एकदम खुट्टाको तल चाहिँ यत्रो सुन्ने जस्तो भइसकेको छ फेरि। ए बेसमा फोटो खिच्छ म ए बे यो अब फोटो चाहिँ गरिन्छ। अनि फेरि अब माथि पनि जाने, माथिल्लोमा जाँदा पनि त्यो बनाउने छु। ल फाइनल्ली हामीले चाहिँ अब पूजापाठ पनि सकिसकेका छौँ है। राम्रो अब मजाको घाम पनि आइरहेछ। अहिले डाँडामा छौँ, दामी घाम पनि आइरहेछ है। ल अहिले पूजापाठ पनि सकियो। अब टक्क टाढो गएर फर्किनु पर्ने हुन्छ, किनभने अब फेरि गाडीहरू अहिले भेटिँदैन है। गाडी भेटिएन भने त गाह्रो हुन्छ नि त। हामी चाहिँ यहाँ मन्दिरभित्र पुजारी बाजेलाई गुरुलाई भेट्न जाँदैछ। अब हाम्रो चाहिँ फाइनली सक्यो है पूजापाठ जति गर्नु गरियो। फाइनल्ली हामीले चाहिँ दर्शन सकिसक्यौँ। मम्मी चाहिँ अगाडि चाहिँ गइसक्नुभयो है। अब हामी चाहिँ फर्किन्छौँ। अब चाहिँ हामी फर्किने समय, हामी फर्किँदै पनि छौँ। अब घाम लागिरहेछ है। के लौरन कहीँ नै अर्को उसमा ल पछि
गाडीको 200 तिर्नु पर्छ क्यारे।
के नाबे गयो फ नाबेगी थुवा वारे छेङ कि थेमालन गुहार पे ल लाग्यो घरतिर। अब
कति के
सुवा कतै हेर्ने कि जिम्मा
प्लास्टिक
थियो यो डस्टबिनमा हाल्नु भने। ल यत्रो घाम लागिरहेछ, सिँगान चुहिरहेछ यार, के भएको यस्तो। अघि त हिमाल दामी देखिरहेको थियो, अहिले त सबै कुहिरोले छेकिदिएछ फेरि। ल ल अब हाम्रो ओह्रालोको यात्रा सुरु भयो। ओह्रालो यस्तो ओह्रालो छ, ओह्रालो पनि। अब ओह्रालोमा त स्पिड कुद्नुपर्छ ल मम्मी। नकुद्नु कि कुदौँ न अनि रनिङ हानौँ न अब आमा छोरा मिलेर। अरे यो कान्छा त अहिले भर्खर आउँदैछ। के भइरहेछ?
भात धेरै खाने भाउजू त भात धेरै खाएन पुग्नै सक्दैन होला भन्यो भाउजू त फेरि।
अरे होइन के हो भर्खर
म सुते सुते भएछ।
त्यस्तो कहाँ गर्ने हो त?
अनि एक्लै
हामी त अघि 3 बजी नै हिँडेको नि।
हो, म त 4 बजी त उठेको थिएँ,
ला
खत्तम भएछ नि। अब आज फर्किने हो र?
आज फर्किँदैन होला नि।
म त फर्किन्छु।
अनि कति
अनि गाडी पाउँछ अब फेरि?
भइहाल्छ नि।
गाडी पाउँदैन र तनाव भयो क्या। ल ल बिस्तारै गरेर आउनुहोस्।
अनि एक्लै आउँदै हुनुहुन्थ्यो त?
अँ, एक्लै हो, त्यही भएर साथी बनाएको, साथीले छोडेर फेरि गएँ।
कहाँ हो कहाँ हो नि बोलै हिँड्नु, कहाँ हो कहाँ हो नि।
भने माथि छु है भने।
ल ल बिस्तारै गरेर फर्किनु नि त। ल
ल, पुग्नुहुन्छ तपाईँहरू त होइन?
पुगिन्छ, पुग्ने नै हो नि त। ल है ल।
ल।
ल साथी भर्खर आउँदै रहेछ है। हिजो तल बास बस्ने ठाउँमा सँगै बसिरहेको थियौँ, अनि भात धेरै खानुपर्छ, भोलि बिहान छिटै जानुपर्छ भन्दै थियो। साथी त सुते सुते भएछ। उकालो फेरि बपाल छ नि त यहाँ है, हिँड्नै सकिँदैन। तर मम्मी र म त खतरा हिँडेको आज। हामीभन्दा अगाडि 2 बजी 1 बजी नै हिँड्ने मान्छेहरू थियो। 1 बजी नै हिँड्ने मान्छेहरूलाई पनि हामीले टपेर हामी लगभग कति त्यस्तै 2:50तिर हिँडेको थियौँ। अनि तिनीहरूलाई पनि टपेर हामी चाहिँ अगाडि आइपुगेर थियौँ क्या, यता अगाडि, सबभन्दा अगाडि। अनि अब अहिले त खासै अहिले चाहिँ यहाँनिर दर्शन गर्नु खासै धेरै मान्छे हुँदैन रहेछन्, नत्र पहिले त भिड हुन्थ्यो, अहिले चाहिँ खासै हुँदैन। अनि छिटो छिटो गरेर हामी चाहिँ चल्दिहालेको। फेरि हामी त अब ताप्लेजुङबाट फिदिम, फिदिमबाट फेरि गाउँमा जाने गाडी चढ्नुपर्ने हुन्छ नि त। अनि गाउँमा जाने गाडी फेरि छिट्टै जान्छ अनि पाउँदैन। अनि मम्मी चाहिँ फेरि हिजोको बाटोदेखि नै पुरा डराइराख्नु भएको छ कि यस्तो बाटो छ नि, बाटो पनि होइ म त सोच्दै कस्तो लागिरहेछ नि, बबाल छ।
पानी नपर्दा त हुने, पानी त
गुराँस पनि हल्का चाहिँ फुलेको रहेछ, त्यस्तो धेरै छैन है। कहाँ मैले अघि बिहानै सेतो गुराँस देखिरहेको थिएँ। ल जस दृश्य चाहिँ दामी छ, कहाँ सेतो गुराँस फुलिरहेछ यहाँ, दामी गुराँस। अलिक अगाडि आउनु पर्दैछ, गुराँसको सिजनै सकिसक्यो। ल के हिँड्नु सक्नुहुन्न त ओह्रालोमा त, अनि फेन्दियाला फुस्यो। मम्मीलाई चाहिँ त्यो लुङ्गीले लास्टै अल्झायो अरे क्या, अनि फुकालेर फालिदिनु भनेको मैले चाहिँ फेरि। अरे के हो कान्छाहरू भर्खर होइन
धेर भात खाने बोजू त पुगेर आउनु सक्दैन है भन्दै थियो, खाना खान भनेको।
ल
ल ल, मिजाउसम्म त बाटो मिल्छ।
कान्छाहरू आज फर्किँदैन होला, जाउँ न।
त्यो सबै सुतेछ नि।
गुराँस चाहिँ दामी छ गुराँस, गुराँस कहाँनिर सेतो गुराँस देखिरहेको थिएँ मैले। यस्तो बुढी बोजूहरू हिँड्दै हुनुहुन्छ नि,
त्योमा कति
यस्तो बुढी बोजूहरू हिँड्दै हुनुहुन्छ, हामी त नहिँड्ने कुरै भएन नि।
अब कति छ भाइ?
पुग्नु भयो त बोजू अब त?
हो र, अब एक घन्टा लाग्छ।
अँ पुगिसक्नु भयो अब। एक घन्टा होइन, 10 मिनट लाग्छ तपाईँलाई,
लाग्न सक्छ त्यसो त।
दुई त लाग्दैन। छिटो आउनु नि, मै ढिलो भइसक्यो। फर्किँदैन हेर्नु, यहाँ फर्किँदै हेर्ने टाइम चाहिँ छैन है हामीसँग, फर्किँदै हेर्ने टाइम छैन, टाढा पुग्नु पर्छ नि त। ल यो बाटो हो, अनि यस्तो दामी छ है भ्यू। के हो सुते आसुतै भयो क्या हो कान्छीहरू त, छ्या। अनि हामी त अघि पुगेको नि 4 बजे।
4 बजी हिँड्नु हो?
ल बुनुहरू त भर्खर।
4 बजे कति बजी उठेको? 4:15।
बिस्तारै जानु त्यसो भए।
राम्ररी जानु ल बोजू।
ल
ल ल,
दामी छ भ्यू आजको,
छिटो आउनु भन्छ यहाँ।
होइन, तल सामान चाहिँ भनेको गाडीमा त भेटौँ न।
ए ल,
दामी छ भ्यू।
गाडीमा सँगै जानुपर्छ है बोजू र दाइ।
तपाईँहरू आउने भनेको कतिखेर हो? कुदेर? कुद्नु मात्रै?
6 बजी हो हामी हिँडेकै,
हजुर
मुखले मात्रै होला कुदेर
6 बजी हो।
हजुर,
आइपुग्ने।
ए 6 बजी अरे, 5:30 बजी।
ढाट्यो ढाट्यो ढाट्यो। हामी 2 बजी हिँडेको, 2:30मा।
अब त आइपुग्यो नि।
अब आइपुग्नु भयो तपाईँहरू,
हौ, हाम्रो साथीहरू त तलै गयो,
बिस्तारै जानु न।
हामीले नपाइने भयो।
बिजोग भयो हौ साथी पर्खिँदा त। पानी पर्छ हिजो त के को पानी लोदर परेको नि फेरि।
गफ हाम्रो आमाको गफ यस्तो छ।
आज त राम्रै भएको छ दिन त।
जे होस् डस्टबिनहरू ठाउँ ठाउँमा राखिदिनु भएको छ है, धेरै राम्रो छ है। अहिले पहिले आउँदाखेरि चाहिँ डस्टबिनहरू यसरी बाटो बाटोमा चाहिँ थिएन। अनि राम्रो भन्दा पनि के राम्रो भन्नु, जाडोले कक्रेर है भोक लागिरहेको छ एकतिर। अब जाने तातो तातो भात गुवाम कि गुवाम खाने अनि कुदिहाल्ने हो क्या घर उफ्रिँदै, अनि गाडी चढ्ने, गाडी चढेपछि टक्क ल ताप्लेजुङ बजार होला है यो फुङलिङ बजार। यहाँबाट दामी देखिँदो रहेछ नि त फुङलिङ। यो चाहिँ हाम्रो फुङलिङ बजार होला, फुङलिङ बजार। यो अहिले चाहिँ 6:30 हुनु आँट्यो होला, 6:30 भइसक्यो कि भइसक्यो होला। 6:30 हुन आँटेछ, 40 पो भइसकेको छ। जस आज मौसम चाहिँ दामी खोलिएको छ होइन, बब्बाल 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 दर्शन गरियो है। फाइनल्ली दर्शन गरिसकेर पनि हामी चाहिँ अब ठुलो फेदी पुग्न लागिसक्यौँ। तर अचम्मको कुरा चाहिँ के छ भने आज हामी यत्रो लामो बाटोमा होइन 2 घन्टा हिँड्यौँ होला बिहान। मम्मी पनि एक ठाउँ पनि बस्नु भएन क्या, हामी चाहिँ एक ठाउँ पनि नबसिकन माथि मन्दिर पुग्यौँ क्या। अनि
हामीलाई पर्खिँदै पर्खिँदै जानु ल।
सरासर
तर नबस है, चिसो हुन्छ फेरि।
किनभने हिँड्यो भने अब हिँड्दाखेरि चाहिँ यस्तो उकालो छ नि त, हल्का बस्दै हिँड्यो भने धेरै लाग्दैन कान्छा। अब ठ्याक्कै 15 देखि 20 खुरुखुरु हिँड्नु पऱ्यो है, फेरि बस्यो भने खुट्टा जाम हुन्छ, अनि बस्यो भने खुट्टा जाम हुन्छ है, खुट्टा फेरि चल्दैन नि त, खुट्टा नचलेपछि त अनि गाह्रो हुन्छ। त्यही भएर हामी चाहिँ आज नबसिकनै पुगेर आयौँ। हिँड्न नसक्नेहरूको लागि यहाँ व्यवस्था पनि रहेछ फेरि दामी।
होइन हौ, यो त हिँड्न नसक्ने रहेछ।
ए जेनेरेटर पो रहेछ, म त अघि बिहान के रहेछ डोली होला भन्छ नि फेरि।
जेनेरेटर पो यहाँ वेल्डिङ गरेर ल्याएको जेनेरेटर।
ए म त हिँड्न नसक्नेहरूलाई यहाँ काँधमा हालेर बोक्ने होला भन्छ हो र।
होइन, त्यसै नाम्लो लाएर बोक्दो रहेछ। तलदेखि गएको 60 रुपियाँ किलो अरे,
60 रुपियाँ किलोको?
किलोको।
तपाईँहरू पूजा गरिवरि आउनुभयो?
अँ हामीले सकेको होइन नि, यो त उहीँ मासतिर
यो बजेको ठाउँमा हो।
अलि मस्तिर
धेरै लाग्दैन तपाईँहरूलाई, बस्दै जानु भने आधी घन्टा पुग्नुहुन्छ मजाले। जेनेरेटर रहेछ कस्तो, म त डोली जस्तो लाग्यो।
बाबु कति लाग्छ अब?
धेरै लाग्दैन दाजु, अब आधी घन्टा
बढी
यत्तिकै जानु, नबसी जानु कि यसरी उभिँदै चाहिँ जानु। यो बस्यो भने खुट्टा जाम हुन्छ कि त्यो, अनि हिँड्न थाल्यो भने खुट्टा चल्नै चल्दैन, मान्दैन,
सुन्यौ रोजु?
बिस्तारै जानु पर्यो।
जानुपर्छ। छन् उभियो छन् उभिनु लाग्छ, बसौँ बसौँ लाग्छ, अनि
बसेर सबै खुट्टा खादियो।
हो त्यही भनेको मैले, हामी त एकचोटि नबसी पुगेर आएको हो नि त बिहान। हामी त अनि 1 घन्टा आधीमा पुगेको थियौँ।
अब यहाँ उभिँदाखेरि यहीँ पनि उभिनु लाग्छ।
बब्बाल बब्बाल। यसरी हिँड्दाखेरि चाहिँ खासै बस्नु चाहिँ हुँदैन क्या, उभिनु ठिकै हो। बसेपछि खुट्टा जाम हुन्छ, अनि खुट्टा जाम भएपछि फेरि एकछिनमा मासतिर पुग्यो फेरि बस्नु मन लाग्छ, मासतिर पुग्यो फेरि बस्नु, अनि गन्तव्यमा पुग्ने कहिले हामी है। लास्टै जाडो क्या आमामा, अघि त कान छिन्नु आँटेको थियो हौ कान चिसोले, अहिले त तर खुसी लागिरहेछ, फर्किनु पनि सजिलो भयो अहिले ओह्रालोमा, अनि फ्रेस पनि भयो नि त चिसोले फ्रेस प्लस अब यति धेरैजना मान्छेहरू हिँडिराख्नु भएको छ होइन, अनि आफू चाहिँ माथिबाट होइन यस्तो सजिलो तरिकाले फर्किराख्दाखेरि त छुट्टै आनन्द आउँदो रहेछ नि त यहाँ। अब हामी ठुलो फेदी पनि पुग्न आँट्यौँ, मम्मी र म चाहिँ। ल्याएर बोका पनि आउँदैछ है, बोका बोका त होइन खसी जस्तो छ, बोका त रहेछ, यम्बा छ, यम्बा यम्बा हिबक्स। मोबाइल समाउनै मानेको छैन हातले। जस चौताराहरू बन्ने छ है, ठाउँ ठाउँमा बस्ने ठाउँहरू छ, रमाइलो छ। बस्ने मान्छेलाई चाहिँ बस्दै बस्दै हिँड्नलाई रमाइलो छ। अब हामी यस्तो खुरुखुरु हिँड्ने मान्छेलाई त है हिँड्नु पर्यो नि, हिँड्ने होइन नन स्टप।
त्यही भनेको नेपाली 45।
हजुर
कति समय लाग्छ होला?
तपाईँहरू ढिलो जानु भने नि आधी घन्टामा पुग्नुहुन्छ, पुग्नुहुन्छ।
बिस्तारै गए पनि 8 घन्टामा पुग्छ।
तर प्रायः नबस्नु के, बरु उभिँदै जानु, नबस्नु।
मैले पनि त्यही भने हो।
खुट्टा जाम हुन्छ, खुट्टा जाम भएपछि अनि
गाह्रो हुन्छ भनेको।
ल मम्मी कतिचोटि बस्नुभयो तपाईँ बिहान? बस्नुभयो कि बस्नु भएन बिहान?
म त तिनचोटि बसेँ।
कहाँ चौतारामा? अनि के हो यो कराउने? चराहरू पो रहेछ। केबल कार त यस्तो पो भएछ हौ। केबल कारले त अनि के हो, लाली गुराँसको बोट त सबै ढलान हान्दैछ नि त अनि यहाँ त। ओहो, विकास नभई नहुने, तर यति साह्रो विनाश गरेर त विकास नगर्नु पर्ने हो। जे गर्छन् हाम्रै नेपाल सरकारले गर्छन् है, हामीले बोलेर केही पनि हुँदैन है। यत्रो नो केबल कार भनिरहेछ यहाँको जनताहरूले, यहाँको बासिन्दाहरूले, तर पनि जबरजस्ती छ यहाँ। मान्छेको छातीमा गोली छेडेर भए पनि जङ्गललाई यत्रो ठाडेर है यहाँ चाहिँ उखुमै उखुमै गरिसकेको रहेछ नि त। जस लालीगुराँसको बोटहरू यति धेर ढालिसकेको छ, विकास हुनुपर्ने हो। तर जे होस् यो ठाउँमा चाहिँ केबल कारको त्यति धेरै आवश्यकता चाहिँ छैन भन्दा पनि फेरि विरोध गरे जस्तो पनि होला है, किनभने यो तीर्थस्थल हो नि त। यहाँनिर हिँडेर यति कति नै छ र, लगभग 2 घन्टाको बाटो है हिँड्न सक्नेलाई, हिँडेर पनि त पुग्न सकिन्छ नि। त्यत्रो जिन्दगीको लागि प्रार्थना गर्ने मान्छेले यति कष्ट गर्नु नसक्ने हो भने त किन आउनु होइन र दर्शन गर्न? यति त हिँड्नु पर्यो नि मान्छे। यस्तो यहाँनिर
जुनसुकै भगवान्ले नै किन माथि माथि बस्नु पर्यो होला है?
माथि बस्नु भएछ, ल बिस्तारै जानु
त्यही त हो नि। मनोकामना नि माथि, चन्द्रगिरी पनि माथि
होइन, पुगिसक्नुभयो अब त तपाईँहरू पुगिसक्नुभयो, बिस्तारै जानु
है। हावापानी शुद्ध हुन्छ, त्यही भएर होला।
भइन्छ नि त। सेतो लाली गुराँस फुलिरहेछ, लाली गुराँस हो कि फुल हो? ल
तिर्नेहरू देख्दा त झुम्थ्यो।
ल बुझु, बिस्तारै बिस्तारै अब पुगिसक्नुभयो तपाईँहरू। आमा साथी पनि आइपुगेछ नि त यतातिर। ओहो आमा, यो कुकुरहरू पनि तपाईँहरूले कहाँबाट ल्याउनु भएको? तलैबाट?
हाम्रो साथीहरू हामी लिएर
आफै आएको साथी।
कहाँ? आमा टन्नै छ त अनि। आमामामा,
अब कति छ बाबु?
अब तपाईँहरूलाई 45-40 मिनट जति लाग्छ।
यो डाँडाबाट कता बाबु?
त्यो डाँडामा निस्केपछि त तेर्सो छ, सिधै तेर्सो छ, अलिक परतिर गेट छ, त्यहाँबाट मासतिर यो पुगिसक्नुभयो अब तपाईँहरू।
Thank you मेरो भाइ, धन्यवाद।
हेलो साथीहरू कहाँ हो? लखर लखर। अब एउटा चाहिँ हेर्नु नि कस्तो दामी यहाँ दर्शक भएर बसिरहेछ। आम्मा, फडानी त डह्रो भएछ यार। यस दामी छ है आजको भ्यू चाहिँ। तर ल धेरै कुराहरू त देखाउन सक्दिनँ होला, तर मेन मेन कुराहरू यसो हल्का हल्का है। अब चाहिँ हामी सानो फेदी ए ठुलो फेदी आइपुग्न आँटिसक्यौँ। मम्मी र म गाडी हिँड्दै हुनुहुन्छ, खुट्टा छ। अनि अब हिँड्नै पऱ्यो नि त, त्यो त कष्ट गर्नै पऱ्यो होइन। र प्रार्थना गर्न आएको मान्छेहरू यति त हिँड्नै पऱ्यो नि। सायद फर्किने त हामी मात्रै हो कि के हो, हामी यत्रो धेरै भर्खर आउँदै हुनुहुन्छ बाँकी मान्छेहरू है। बाटो पनि रित्तो भइसक्यो, खासै यो अफ सिजन भएर पनि होला त्यति धेरै दर्शन गर्न आउनुहुन्न रहेछ। अनि यहाँ पानी छ त, पानी पिउन जाउँ है। ए ल ल ल ल, अघि मैले आउँदाखेरि चाहिँ अँध्यारो थियो, अँध्यारोमा त त्यति धेरै कुराहरू देखाउन पाइनँ होइन। अनि पाइनँ भन्दा पनि अँध्यारोले त्यो अँध्यारोमा होइन केही त नदेखिने, अनि त्यस्तोमा भिडियो गरेर पनि के गर्नु होइन भनेर अनि गरिनँ। अनि अहिले चाहिँ जति सक्दो म देखाउने कोसिस गरिरहेको छु, यस्तो छ। अनि यहाँ आउँदाखेरि चाहिँ अलिक खुल्ला खुल्ला प्यान्टहरू है लाएर आउँदा, ट्र्याकहरू लाएर आउँदा अलिक सजिलो हुन्छ, किनभने यहाँ हिँड्नुपर्ने हुन्छ, हिँड्दाखेरि अलिकति सजिलो हुन्छ नि त। अनि त्यो त भइगयो। अब तातो तातो लुगा। अनि मैले बिहान अघि पनि भनिसकेको छु, ग्लोभ्सहरू अलिकति तातो तातो ग्लोभ्सहरू लाएर आउँदा चाहिँ राम्रो हुन्छ। यस्तो छ है। आउँदै हुनुहुन्छ त्यहाँ, टन्नै आउँदै हुनुहुन्छ। ल छिटो कुदौँ मम्मी, मलाई भोक लाग्यो, भात खानुपर्छ गर। अब पकाइहाल्छ नि यतिखेर तातो भात पाकिरहेको छ त भाइ। ल अब हामी चाहिँ ठुलो फेदी पुगेपछि मात्रै म भ्लगलाई जोड्न चाहेँ। अनि हिँड्नुपर्छ है। अनि जस वन फडानी चाहिँ कति भएको रहेछ भन्ने गर्न चाहन्छु है। सबै फडानी भइरहेछ है। ल यति भन्दै अब बाँकी भिडियो चाहिँ म ठुलो फेदीमा पुगेपछि जोड्न चाहेँ है त। अब चाहिँ मुकबाङ पनि गरिसकियो। अब हामी ठुलो फेदीबाट बिस्तारै सानो फेदी झर्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ गाडी चढेर अनि ताप्लेजुङसम्म जाने हो। ताप्लेजुङसम्म पुग्दाखेरि चाहिँ गाडीले खत्रै पछार्छ होला म हुन्छ फाइनल।
होइन, आज त यहाँ त घाम पो लाग्यो, हिवा खोलाको हिजो पुल अलिअलि हल्लाइदियो, अनि यसो माटो साटो खन्ने, अब घाम लाग्नु पर्ने त।
ल अब चाहिँ हामी सानो फेदी आइपुग्यौँ। त्यही यो सानो फेदी हो। यहाँबाट अब गाडीहरू चढ्नु पर्ने हुन्छ। गाडी चढेर ताप्लेजुङसम्म कच्ची बाटो लड्दै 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 पढ्दै पढ्दै जानुपर्ने हुन्छ है। गाह्रो छ। अहिले भर्खरै भात खाएको, फेरि निस्किने भयो जस्तो छ। अगाडि हिँड्दै हुन्छ, आमा छोरा मात्रै हो आज चाहिँ, दुईजना मात्रै छ। ल तपाईँहरू पनि आउनुभयो भने चाहिँ यही चाहिँ गाडी आउने हो, त्यसपछि चाहिँ पैदल यात्रा जानुपर्ने हुन्छ। लगभग कति 3 किलोमिटर हो या 4 किलोमिटर कति छ यहाँदेखि माथि है। ल फाइनल्ली अब घुमेर पनि आइसक्यो, घुमेर भन्दा पनि दर्शन गरेर आइसक्यो। अब घरको यात्रा आज तयार गरिँदैछ। जे होस् यात्रा राम्रो रहोस्, शुभ रहोस् है। हिजोको जस्तो पानी नपरिदियोस्, त्यति नै हो। ल अब हामी सानो फेदी पुग्न लाग्यौँ। अनि अब हिजो हामीले लौरो पनि लिएको थियौँ नि त, यो लौरो पनि अब आज हिजो कहाँबाट लिएको थियो ती लगेर बुझाउनु पर्ने हुन्छ। यो बुझाइसकेपछि चाहिँ अब के के लाने हो घरमा है, तिनीहरू पनि किनेर सपिङ गरेर यहाँबाट चाहिँ हामी जाने हो है त। यहाँ सपिङ गर्दा माथिभन्दा अलिकति चाहिँ सस्तो हुन्छ। माथि त 10को बिस्कुट 20, 20को बिस्कुट 40 हुँदो रहेछ ल। माथि चाहिँ अलिक महँगै छ। आएर यहाँनिर सपिङ गरेर जाँदा चाहिँ त्यो अलिक राम्रो हुन्छ, अलिक सस्तो हुन्छ है त। ल लरो पनि बुझाइयो पसललाई। तनाइदिने भयो, गाडी जाने नै छैन रहेछ त अहिले त। नपुगी जानै जाँदैन गाडीहरू। अब यहाँ कुरै होला जस्तो छ दह्रो। ल हामी चाहिँ फिदिम बजार आइसक्यौँ है। अब यहाँ अगाडि गएर गाडी कुर्नुपर्ने हुन्छ। फिदिम बजार गएर पनि खाजासाजा खाएर पनि, तर मेरो कान आज बन्द भइरहेको छ, के भयो यार। फिदिम बजार सुनसान छ है, बजार सुनसान छ। ए यस्तो छ हालत बजारको, हालत खराब भइरहेछ बजारको। अब हाम्रो गाडी आउँछ, गाडी आएपछि यहाँबाट फेरि गाडी चढेर जानुपर्छ है। टेन्सन छ हौ, टेन्सन छ। ल अब यहाँ अगाडि गएर हामीले स्ट्यान्डमा चाहिँ गाडी कुर्नुपर्ने हुन्छ है। छिटो आउनु। मम्मी त हिँड्नै सक्नुहुन्न त, के हो कि माथि क्या एउटा बिहा हात चाहिँ कमै हाल्छ, ढुङ्गा खानु नपाउँदो रहेछु म त। जाँड लभरहरूसँग नसकिने भयो। के किन्नु हुने रे? कस्तो खाले मिठाई लानु?
मसिनो मिठाई ज्यासन सस्तो मस्तो।
त्यस्तो छ र? उहाँ छ त ऊ। यो चक्लेट लाँदा भइगयो। ठिक छ यो, ठिक छ
हो मिसाएर 50 रुपियाँको मिनपट्टि आउनु।
यो र यो मिक्स गरिदिनु ल। अब चक्लेट किन्दै हुनुहुन्छ मम्मी चाहिँ। फिदिम बजारको हल्का मुहार चाहिँ फेरिएको छ है, तर सुनसान बजार सुनसान। गाडी कुर्दा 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 वाक्क दिक्क पित्त प्यात्तै भइसक्यो, आँटिसक्यो है। यस्तो भइसकेको छ मौसम। मान्छे हाले हाले खोजिया खोजी गर्छ है। यति लागिसक्यो क्या, यहाँ आएर बसेको लगभग 2 घन्टा भइसक्यो, अझै पनि आकाश कालो भइसक्यो है। पानी पर्नु आँटिसक्यो, यस्तो भइरहेछ। यो ड्राइभरहरूको बानी है नराम्रो क्या, मान्छे खोज्ने हाल्ने। हामीले कुरेको 2 घन्टा हुनु आँटिसक्यो। अब चाहिँ हिँड्नु आँट्यो है। अब गाडी चढेर जानुपर्ने हुन्छ, अझै 45 मिनट पर्ने हुन्छ। हाम्रो रेल चाहिँ यो हो है। 45 मिनट हिँडेपछि मात्रै गाउँ पुगिन्छ। अब फेरि कच्ची बाटो, बक्सहरू फुट्न आँटिसक्यो कच्ची बाटो हिँड्दा हिँड्दा चढिसक्यो। अब चाहिँ है मम्मी गुरुजी पनि आउनुभयो, ढिलो भयो नि आज पानीले गोज्छ।
भित्रमा नानी उहाँ खाली छ त।
अब चाहिँ लाग्यो है त हामी।
जाऊ न।
यस्तो छ, पानी पर्नु आँटिसक्यो है।
उमा जाऊ न।
फाइनल्ली आइसक्यो है होमल्यान्ड आइसक्यो अब है। तर ही बक्सहरू चाहिँ आज फुट्नु आँट्यो, बक्स फुट्नु आँट्यो नि त गुरुजी। अनि बक्स फुट्नु आँट्यो नि त हाम्रो त। ताप्लेजुङदेखि उताको बाटो यस्तो खतम रहेछ।
है यहाँ त अनि खत्तम हो नि त बाटो उता त।
म त
मरिन्छ है मान्छे त नजानु।
यताको भयो धेरै अब धुलै बाटो भयो नि त, राम्रै हो कि उता त।
है उताको बाटो त डेन्जर लाग्यो मलाई त।
त्यो पहिरो पनि तिमी जाँदो रहेछ नि।
यता र उता हल्लाइ मात्रै हिँड्छ अनि। ल धन्न घर चाहिँ आइपुग्यो।
हिजो चाहिँ त आउँछु भनिन है म त। हामी होला।
ल अब चाहिँ फाइनल्ली ल लुगाहरू पनि चेन्ज गरिसक्यो। घर पनि जे होस् राम्रै तरिकाले आइयो। जस आज दिउँसोभर गाडी कुर्दा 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 चाहिँ हैरान भयो। बाटो त्यस्तै है, बाटोहरू धेरै त मैले खिच्न पाइनँ किनभने प्याक क्या गाडी एकदम प्याक है, अनि त्यही भएर धेरै चाहिँ मैले खिच्न पाएको छैन। एकदमै अप्ठ्यारो, मेरो त हिबक्सहरू फुट्नु खोजिरहेको थियो कसम होला त्यो सिटको फलामले है, यहाँ मेरो करङमा यस्तो हानेको छ नि, दुखिरहेछ अझै पनि। बाटो एकदमै अप्ठ्यारो। जे जस्तो भए पनि राम्रो तरिकाले घर आइयो, त्यो नै सबैभन्दा ठुलो कुरा हो। जे होस् बिहान मौसम एकदम राम्रो थियो, खुलिरहेको थियो है, अनि अहिले पनि राम्रो छ, अहिले घाम लागिरहेछ। जस राम्रो तरिकाले गइयो आइयो। अब नेक्स्ट टाइम गइएला या नगइएला त्यो त थाहा छैन, तर जे होस् जाने कोसिस चाहिँ गरिने नै छ भन्दै अरू कुरा त त्यस्तै हो। ताप्लेजुङमा पाथिभरा दर्शन गर्न जानको लागि चाहिँ बाटो चाहिँ बनि नै पर्छ नि हो। बाइकहरू त कुद्ने चान्सै छैन, कुनै चान्सै छैन। ट्याक्सीहरू पनि बलाइले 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 फसेर कति ठाउँहरूमा त ठेल्नुपर्ने, प्यासेन्जर निस्केर ठेल्नुपर्ने, तान्नुपर्ने, आमा तनाव, पुरै तनाव छ। जस बाटो चाहिँ स्तरोन्नति हुनैपर्छ। अब माथि टुप्पोमा केबल कार मात्रै झुन्ड्याएर के गर्नु, तल जाने बाटै त्यस्तो छ। पहिले बाटो बनाउने, त्यसपछि अरू अरू विकासहरू अनि बिस्तारै हुँदै जान्छ होला। तर पनि केबल कारको त्यत्रो आवश्यकता त छैन होइन, आवश्यकता छैन भन्दा पनि त्यहाँको कतिजनाको रोजगारहरू गुम्न सक्छ। सो त्यही भएर जस केबल कार चाहिँ त्यहाँको जुन बासिन्दाहरूको मनस्थिति अनुसार त्यहाँ नलाउँदै ठिक होला, बेटर होला जस्तो लाग्यो। किनभने धेरै गुराँसको फुलहरू पनि ढालेको रहेछ है, धेरै विनाश पनि भएको रहेछ। त्यो सबै कुराहरूमा नेपाल सरकारको नजर त जाँदैन होला। अनि हामी जस्तो यो झिने मसिनोहरूले भनेको कुरा नेपाल सरकारले के सुन्थ्यो? त्यत्रो जनताहरूको छातीमा गोली छेडेर है, गोलीले छेडाएर लाली गुराँसको बोटहरू सबै ढालिएको रहेछ। यो चाहिँ नेपाल सरकारले पनि हेर्नुपर्ने कुराहरू हो, तर पनि ठिकै छ। जे होस् दर्शन गर्दाखेरि ताप्लेजुङसम्म चाहिँ एकदम चिटिक्कै बनेर जानु होला। त्यहाँबाट उता चाहिँ हाफ प्यान्ट भेस्ट लाएर जाँदा पनि केही फरक चाहिँ पर्दैन अहिलेको समयमा चाहिँ। एकदम बाटो खराब छ। त्यहाँ गाडी कुदाउनेहरूलाई चाहिँ जस ड्राइभरहरूलाई चाहिँ मान्नै पर्छ। यस्तो आफ्नो जिन्दगी जोखिममा राखी राखी पनि त्यति धेर यात्रुहरूलाई है वारिपारी गराउनुहुन्छ, जस मान्नै पर्छ। समग्रमा ठिकै भयो, जस राम्रो तरिकाले गराइयो। अब धेरै थाकिया छ, अब खानासाना खाएर रेस्ट पनि गर्नुपर्छ। अहिले ठ्याक्कै 6:15 गइसकेको छ। अब बुवाले अघि खाना सब्जी गरिसक्नु भएको छ है, खाना सब्जी खाएर आज चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। जस आजको ब्लग चाहिँ यति नै भन्न चाहेँ। तपाईँहरू जे जस्तो हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, खुसी हुनुहोला। तपाईँहरूले सोचेको आँटेको सबै कुराहरू हाम्रो मुकुमलुङ पाथिभरा माता देवीले पुरा गरिदियोस्, यही कामना गर्छु म चाहिँ भन्दै। जहिले पनि म भन्ने गर्छु, आफ्नो जिन्दगी जस्तो सुकै धराप र जस्तो सुकै पीडामा भए पनि आफू खुसी हुन चाहिँ कहिले नछाड्नु होला। किनभने दोस्रो व्यक्तिले आफूलाई खुसी बनाउँदैछ भने त्यसमा केही न केही स्वार्थ लुकेको हुन्छ। आफैमा आफै खुसी हुन सिक्नुपर्छ है त। भन्दै आजको मेरो भ्लग चाहिँ यति नै भन्न चाहेँ। अब अर्को भ्लग कहिले आउँछ त्यो त थाहा भएन, चाँडै नै म भ्लग ल्याउने कोसिस चाहिँ गर्नेछु। यस माया गरिदिनु होला सधैँभरि। पाथिभरा माताले जसले मेरो भ्लग हेरेर मलाई साथ दिनुहुन्छ यहाँहरू प्लस यहाँहरूको परिवारलाई सधैँभरि रक्षा गरून् भन्दै धेरै धेरै धन्यवाद नगेन भन्दै मेरो भिडियो चाहिँ यति नै। अर्को भ्लगमा भेट्ने बाचाका साथ म चाहिँ अब छुट्न चाहन्छु है त।